नमस्कार। काठमाडौं महानगरपालिका जहाँ हामीले भरोसा गरेका थियौँ परिवर्तनमा, तर पाइरहेका छौँ निराशा, अन्याय र उदासीनता। हिजोको दिनमा झ्याल फोडेर कार्यालयमा पसेको दृश्य हामीले देख्यौँ। त्यो त सरोज गुरागाई थिए, जसको नाम भ्रष्टाचारको सूचीमा छ, अनि उनलाई भित्र ल्याउने। सडकमा जनता कराइरहेका छन्, कार्यालयमा भ्रष्टाचार गनाइरहेको छ र तपाई संसदमा निदाइरहनु भएको छ। यो देशमा भ्रष्टहरूलाई लाली गुराँस ओछ्याएर स्वागत गर्नुपर्ने, अनि किन आफ्ना कार्यकर्तालाई उचालेर भिडन्तको स्थिति सिर्जना भइरहेको छ? यसको खास कुरा के हो भने साथीहरू, बालेन शाह स्थापित राजनैतिक दलहरूको विरोध गर्दै उदाएका स्वतन्त्र उम्मेद्वार हुन्। उनले निर्वाचनमा जित्दा जुन सन्देश गयो त्यो थियो कि पुराना पार्टीहरूले गर्न नसकेको काम अब हामी गर्छौँ। यो सन्देश स्वयंमा परम्परागत दलहरू, विशेष गरी सत्ताधारी दलहरूका लागि असहज थियो। बालेनको काम गर्ने तौर तरिकाले युवा माझमा निकै लोकप्रियता पायो र त्यो एउटा चेतावनी जस्तो सरकारलाई देखिन थाल्यो। अब राजनीति पुरानो ढर्राले चल्दैन। राजनीतिक नियन्त्रणको चाहना स्थानीय तहहरू स्वायत्त भए पनि सत्तापक्ष सधैँ तिनीहरूलाई आफ्नो नियन्त्रणमा राख्न चाहन्छन्। बालेनको जस्तो स्वतन्त्रता र विरोधको स्वर राज्यको व्यवस्थापन शैलीसँग मेल खाँदैन। त्यसैले बालेनमाथि दबाब सिर्जना गरेर या उनको छवि बिगारेर आफ्नो कार्यकर्ता सुरक्षित खेल खेल्न थालिएको देखिन्छ। जब संसद, न्यायालय वा अन्य संयन्त्रहरू निष्प्रभावी देखिन्छन् तब सडकमा शक्ति प्रदर्शन नै अस्त्र हुन्छ। बालेनले जति स्पष्ट र कडा कुरा गर्छन्, सत्तापक्ष त्यति नै असहज महसुस गर्छ। त्यसैले उनीहरू कार्यकर्ताको भिड देखाएर दबाब दिन चाहन्छन्। जनताको सरकारलाई प्रश्न छ कि प्रधानमन्त्रीले बालेन जस्तो जननिर्वाचित व्यक्तिलाई किन व्यक्तिगत रिसको रूपमा हेर्नु पर्यो? कार्यकर्ता उचालेर जनमतलाई दबाउने प्रयास के लोकतान्त्रिक हो? प्रधानमन्त्रीको ध्यान भ्रष्टाचार नियन्त्रणमा हो कि स्वतन्त्र स्वर दबाउनमा हो? सुनीता डंगोल उपमेयर हुन अघि नै दैनिक ज्यालादारी डेली वेजेसमा काम गर्ने व्यक्ति थिइन् र उनलाई सिधै युएमएल पार्टीको आशीर्वाद मार्फत करियर अगाडि बढाइएको थियो। तपाईलाई जनताले तलब दिएको हो, युएमएलले होइन। यहाँ माइक समातेर भाषण गर्न होइन, जनताको पीडा बुझ्न पठाइएको। जो व्यक्ति युएमएलको झोला बोक्दै कार्यालय छिरेकी थिइन्, आज उनी नगरको मालिक जस्तै किन प्रस्तुत हुन्छन्? उनले भन्ने गर्छिन्, राजनीतिमा सिद्धान्त लिएर आएकी हुँ, तर देखियो कि सिद्धान्त होइन, आदेशमा चल्दै हुनुहुन्छ। प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गराउने सम्बन्धमा कोठामा बसेर मेयर शाहलाई निर्देशन नदिनु भनेर उपमेयरले चुनौती दिएको हुँदा अहिले उनको विरुद्धमा हरेक सामाजिक सञ्जालबाट गालीको वर्षा र चर्को आलोचना भइरहेको छ। काठमाडौं महानगरपालिकामा अहिले रमिता चलिरहेको छ। मेयर बालेनले सरोज गुरागाईलाई नगर प्रहरी मार्फत कार्यालयमा आउन रोक लगाउन प्रयास गरे भने उपमेयर, वडा अध्यक्ष तथा केही कर्मचारीहरूले कार्यालयमा लागेको तालचा फोडी गुरागाईको भव्य स्वागत गरे। उपमेयरको यो स्कुलिङ भन्नाले के बुझ्ने? जनताको सेवा कि पार्टीप्रति लोयल्टी? करप्सनमा मुछिएका पात्रलाई झ्याल फोडेर एस्कर्ट गरेर कार्यालयभित्र पसाउँछिन्। त्यो पनि कुनै क्रिमिनल अन्डर कस्टडी जस्तो होइन, सिंहदरबारको किङ मेकर जस्तै ट्रिटमेन्ट उनले दिन्छन्। सरकार र उपमेयरलाई सल्लाह छ कि दागीलाई झ्याल फोडेर भित्र्याउनु न्याय होइन, जनताको घाउमा नुन चुक छर्कनु हो। अब त्यस्तै बालेनलाई सल्लाह छ कि तपाई आफ्नो कुर्सीमा फर्किनुहोस्। जनताले सरकारको बेथिति विरुद्ध लड्नका लागि तपाईलाई चुनेका हुन्। निडर भएर अफिसमा आई काम गर्न सुरु गर्नुहोस्। तपाईको असहजता जनताले बुझेका छन्। तपाई देशलाई चाहिने एक जिउँदो सपुत हो। त्यस्तै सरकारलाई सल्लाह छ, जनताको विश्वास खोस्ने हो भने कुर्सी बाँकी रहला, जनमत रहने छैन। त्यस्तै उपमेयरलाई सल्लाह छ कि जनताको करबाट पारिश्रमिक पाउने पदको गरिमा र सीमामा रही पार्टीको रिमोटले चल्नु चलाउन हुँदैन। अब स्वतन्त्र भएर निर्णय लिनुहोस्। सत्ताको आडमा अन्याय नगरौँ। आजको मौनता भोलिको पछुतो नबनोस्। र अन्तिममा, राजनीति सम्मानका लागि हो, बदनाम पात्रहरूको संरक्षणका लागि होइन। भिडियो पुरै हेरिदिनु भएकोमा यहाँहरू समस्तलाई धन्यवाद दिन्छु। नमस्कार।